चमत्कारी घन्टी। कुनै समय जंगलको बीचतिर रब्बी नाम गरेको बाँदर बस्थ्यो। रब्बी सधैँ अरू जन्तुको लागि सहयोगी थियो। उसले हात्तीलाई ताजा फलहरू टिप्न मद्दत गर्थ्यो। आमा मृग बाहिर भएको बेला मृग नानीहरूको हेरचाह गर्थ्यो अनि खरायोलाई खोला तर्न पनि मद्दत गर्थ्यो। रब्बीको घर ठूलो र बलियो रुख थियो, जुन जंगलको ठिक बीचमा थियो। सबैलाई थाहा थियो कि रब्बी कहीँ भेटिएन भने ऊ रुखमा बसेर बाँसुरी बजाइरहेको हुनेछ। त्यो रब्बीको अर्को विशेषता थियो। उसले आफ्नो बाँसुरीबाट मधुर धुन बजाउँथ्यो।
ए, तिमी त्यहाँ छौ रवि? कछुवाले तिमीलाई खोज्दै थियो। उसलाई तिमी मद्दतको लागि चाहियो रे।
के मद्दत रे?
खोइ, उसले भन्नुन्जेल म त्यहाँबाट हिँडिसकेको थिएँ, तर उसले भनेको हुनुपर्छ बगैँचा।
ओ हो, उसले हिजो मलाई भनेको थियो। जाउँ न।
मलाई एउटा कुरो भन त, तिमी किन सधैँ यहीँ आएर तिम्रो बाँसुरी बजाउँछौ?
मलाई थाहा छैन, मलाई यो रुख मनपर्छ। अनि तिमीलाई म कस्तो पागल जस्तो लाग्न सक्छ, तर मलाई यो रुखले मेरो धुनहरू सुन्छ जस्तै लाग्छ।
तिमीले सही भन्यौ।
के तिमीलाई पनि त्यस्तै लाग्छ?
होइन, तिमीले ठिक भन्यौ। मलाई लाग्छ तिमी पागल हौ।
तर रब्बीले ठिक भनेको थियो। रुखले उसको सङ्गीत सुन्थ्यो। यो गोप्य कुरा थियो जुन रब्बीलाई समेत पनि थाहा हुँदैन थियो। सङ्गीतले रुखको आत्मालाई छोएको थियो। उसले धुनलाई ध्यान दिएर सुन्थ्यो र रब्बीले हरेक दिन बजाएको त्यो धुन खुसी भएर सुन्थ्यो। एक दिन जब रब्बी रुखमा निदाएको थियो, रुख मुनिबाट डरलाग्दो आवाज आयो।
त्यो के हो? भुइँचालो, भुइँचालो! होइन, त्यो मान्छे को हो?
यसमा एकछिन समय लाग्ने भयो।
के भइरहेको छ भनेर रब्बीले बुझिहाल्यो र तुरुन्तै रुखबाट ओर्लियो।
होइन, तिमी के गर्दैछौ? किन तिमी यो रुख काट्दैछौ?
मेरो मालिकले यसको डुङ्गा बनाउने रे। यो रुखको बोक्रा एकदमै बलियो छ।
हुँदैन, तिमीले यो काट्न मिल्दैन।
हो र? अनि किन नि? सुन, मैले धेरै दिनसम्म डुङ्गाको लागि सही रुख खोजिरहेको थिएँ, अनि यो रुख तिम्रो होइन। मेरो समय बर्बाद नगर।
रब्बी एउटा बाठो बाँदर थियो। उसले दाउरेलाई तर्साएर भगाउने निदो गर्यो।
मैले तिमीलाई रोक्न खोजेँ, तर तिमीले तिम्रो भाग्य रोज्यौ। मलाई त्यस्तै लाग्छ।
अनि तिमीले भन्न खोजेको चाहिँ के हो?
तिमीलाई थाहा छैन, एउटा बुढो मानिसको आत्मा त्यो रुखमा बस्छ। ऊ यहाँ वर्षौंदेखि बस्दै आएको छ। यदि तिमीले त्यो रुख ढाल्यौ भने ऊ कहाँ जान्छ? ऊ तिमीभित्र पस्नेछ, पक्का यही हुनेछ।
म भित्र पस्ने छ?
हो नि त, किनकि तिमीले यो रुख काट्दैछौ।
के तिमीले मलाई मूर्ख बनाउन खोज्दैछौ? तिमीले सोचे भन्दा बाठो छु म बाँदर। म तिम्रो जालमा फस्ने छैन। गइहाल अब।
रब्बी पुरा रूपले आफ्नो घर बचाउन चाहन्थ्यो। दाउरे व्यस्त हुने बित्तिकै रब्बी रुखमा चढ्यो र सिधै टुप्पोमा गयो। उसले आफूलाई झ्वाम्म परेको पात बीचमा लुकाएर चिच्याउन थाल्यो।
तिमीले मेरो घर छुने हिम्मत कसरी गर्यौ?
के? को हो त्यो?
यदि तिमीले मेरो घर नाश पार्यौ भने म तिमी कहाँ बस्न आउनेछु। म तिमीलाई कहिले छोड्ने छैन मानव।
बाँदरले ठिक भनेको रहेछ।
चिन्ता नगर मानव, हामी राम्रो साथी हुनेछौँ।
ए!
किन हतार गरेको मेरो साथी? तिम्रो डुङ्गा नि।
रब्बी दाउरेमाथि हाँस्दै गर्दा रुख जीवित भएर आयो।
रब्बी।
के? के तिमी साँच्चीकै बुढो मानिसको आत्मा हो? त्यसो भए म सधैँ बुढो मानिसको आत्मामा बस्दै र सुत्दै आइरहेको थिएँ।
होइन रब्बी, म बुढो मानिसको आत्मा होइन। मेरो मतलब म बुढो छु, तर म यो रुखको आत्मा हुँ। तिम्रो सङ्गीतले मलाई जीवित पार्यो। तिमी एउटा बुद्धिमानी बाँदर हौ रवि। म तिमीप्रति आभारी छु। तिमीले मलाई दाउरेबाट बचायौ। लेऊ, यसलाई एउटा उपहार सम्झेर लेऊ।
घन्टी?
साधारण किसिमको घन्टी होइन, यो एउटा चमत्कारी घन्टी हो। जहिले तिमी यो बजाउँछौ, आकाशले चमत्कारिक रूपमा तिमीलाई ताजा फलहरू दिनेछ।
ओ वाउ, यसले मलाई र जङ्गलको सबै प्राणीलाई मद्दत गर्नेछ।
हो, यसले गर्छ। तर याद राख रवि, तिमीले एक दिनमा एक पटक मात्र यो बजाउन सक्छौ।
म त्यो याद राख्नेछु। धन्यवाद रुख।
रब्बी जङ्गलका अरू साथीहरूलाई बोलाउन भनेर दौडियो।
ए सुँगुर, स्याल, हात्ती, यहाँ आऊ सबैजना।
के भयो रवि? म नुहाउँदै थिएँ।
रब्बीले पुरै घटना विस्तृत रूपमा बतायो। सबै जन्तुहरू दङ्ग परे। तिनीहरूले रुखको आत्मा जिउँदो भएको कुरा पत्याउनै सकेनन्।
तिमीले ठिक कुरा गर्यौ रवि। हामी सबैलाई तिमीमाथि गर्व लागेको छ। मानिसहरूले रुख काट्नु अगाडि दुई पटक सोच्नुपर्छ। यदि जङ्गलै रहेन भने पानी पनि बढ्ने छैन।
त्यो साँचो हो, तर म त्यो घन्टीको बारेमा उत्साहित छु। यसले काम गर्छ? हामीले जाँच्नुपर्छ।
हो, गर्नुपर्छ।
गर्नुपर्छ, फलहरू पर्छ।
फलहरू पर्छ।
रब्बी पनि उत्साहित थियो। उसले एकैचोटि घन्टी बजायो अनि तुरुन्तै फलको वर्षा हुन थाल्यो। त्यहाँ सुन्तलाहरू, नासपातीहरू, स्याउहरू, कटहरहरू आकाशबाट बर्सिन थाले। सबै जनावरहरू निकै खुसी भए। स्याल दौडिएर फलहरू राख्न भाँडो लिएर आयो। हात्तीले आफ्नो सुँडले कटहर समाएर एक टुक्रा खायो भने रब्बीले नस्पाती खान मुख आँ गर्यो। जनावरहरू खुसी हुँदै सबै खाए। अब ताजा फलको खोजीमा भौतारिनु पर्दैन। त्यो साँचो थियो। हरेक दिन रब्बीले त्यो चमत्कारी घन्टी बजाउँथ्यो र फलहरू वर्षन थाल्थे। यो क्रम निरन्तर हुँदै गयो। सबै जनावरहरू रब्बीप्रति विश्वास गर्न थाले र उसँग खुसी भए। एक दिन अपराह्न जब रवि रुखमा पिङ खेलिरहेको थियो, उसले अलि पर एउटा केराको रुख देख्यो। पाकेका पहेँला केराहरूले उसलाई भोक जगायो। तर रुखमा चढेर पाकेको त्यो ताजा केरा टिपेर खानुको सट्टा उसले अर्कै केही सोच्यो।
चमत्कारी घन्टी, यसलाई बजाएर म अहिले ताजा केराहरू आकाशबाट झार्छु। यो रुखको चाहिँ पछिको लागि जोगाउँछु। फलहरू कहाँ छन्? के भयो? के यसले काम गर्न छोड्यो? ओ ला, मैले बिहान एकचोटि घन्टी बजाएको थिएँ।
तिमीले एक दिनमा एक पटक मात्र घन्टी बजाउन सक्छौ।
ओ नाइ, तर मलाई भोक लागेको छ।
रब्बीले के गर्न सक्छु भनेर सोच्दै गर्दा जमिनमा पल्टिरहेको आफ्नो साथी स्याललाई देख्यो।
ए, के आज बिहान झरेको केही केराहरू बाँकी छन् त?
मलाई माफ गर, मसँग छैन, मैले सबै खाएँ। खाना खाएकोले निद्रा लाग्यो, पछि भेटौँला, बाई रवि। के भने भोलिको लागि चाहिँ ताजा खरबुजा झारौँ है आकाशबाट। तरबुजा खान मन लागिरहेछ।
मलाई खरबुजा खान मन लाग्यो। मलाई पनि खानाको सम्झना आयो। दाउरेबाट रुखलाई बचाउने म हुँ। त्यो चमत्कारी घन्टीको हकदार पनि म नै हुँ र यसरी भोक भोकै बस्न पर्ने पनि मै हुने। यो त अन्याय भयो। मलाई चित्त बुझेन।
रब्बी यति चिडिन्छ कि ऊ सजिलैसँग रुख चढ्न सक्छु र केरा सजिलैसँग टिप्न सक्छु भन्ने कुरा पनि बिर्सिन्छ। अर्को बिहान रब्बी रुखको नजिकै उभियो र घन्टी बजायो। तुरुन्तै आकाशबाट धेरै फलहरू झरे। उसले सक्ने जति खायो र बाँकी जम्मा पार्यो। त्यसपछि उसले सबै फलहरू रुख पछाडि लगेर लुकायो।
रवि, तिमी के गर्दैछौ? तिम्रा साथीहरू पक्का भोकाएको होलान्।
तर मलाई दिउँसो भोक लाग्यो भने चाहिँ के गर्ने?
स्वार्थी नबन रवि।
सबैका लागि पुग्ने फलहरू छन्, तिमीले बाँड्नुपर्छ।
मलाई थाहा छ मैले के गर्दैछु। तिमीले त्यो घन्टी मलाई दियौ, म भोकाएँ भने त यसको के अर्थ?
त्यत्तिकै बेला सबै जनावरहरू फल माग्न रब्बी कहाँ आए।
मलाई माफ गर साथीहरू, अब घन्टीले काम गर्नै छोड्यो। मैले धेरैचोटि यो बजाएँ। हेर, नपत्याए म फेरि बजाउँछु।
रब्बीले घन्टी बजायो, तर सबै फल पहिले नै झरिसकेकाले स्वाभाविक रूपमा फलहरू झरेनन्। जनावरहरू दुखी भए, तर कसैले पनि बाँदरमाथि शङ्का गरेनन्। उनीहरू फर्कनै लाग्दा
पर्ख, केही बास्ना आइरहेछ। ऊ त्यो रुखको पछाडि के छ रबी? हेर, यहाँ आऊ, यहाँ त धेरै फलहरू छन्। रबीले यसलाई हामीबाट लुकाउँदै थियो।
सबै जनावरहरू फर्केर आए र छक्क परे।
रब्बी, यदि तिमी खाना बाँड्न चाहन्थ्यौ भने तिमीले भन्न सक्थ्यौ। तिमीले हामीसँग झुट बोल्नु पर्दैन थियो। मैले खुसी साथ मेरो भागको खाना दिने थिएँ।
म पनि दिने थिएँ।
तिमीले अब के गर्नुपर्छ थाहा छ साथी? अबदेखि सबै फलहरू तिमी एक्लै खाऊ, बुझ्यौ? अब हामीलाई तिम्रो केही पनि चाहिँदैन।
जब रब्बीले आफ्ना साथीहरूले छोडेर जाँदै गरेको देख्छ, उसले आफ्नो गल्ती महसुस गर्छ र रुन थाल्छ।
नाइ, पर्ख, नजाऊ। मलाई माफ गर, म स्वार्थी बनेको थिएँ। हामी सबैलाई पुग्ने प्रशस्त फलहरू छन्। हरेक मिनेटमै फलहरू झरे पनि मैले तिमीहरूसँग त्यो बाँडिनँ भने त्यसको अर्थ रहँदैन। कृपया मलाई माफ गरिदेऊ।
रब्बी, ठिकै छ, हामी तिमीलाई माफी दिन्छौँ। तिमी सधैँ हाम्रो प्यारो हौ।
हो मेरो साथी।
हामी अब रिसाएका छैनौँ रब्बी।
हो त, के अब हामी खान सक्छौँ? भोकले मलाई सुस्त बनाउँछ।
अब जनावरहरूले फलहरू बाँडीचुँडी गरेर पेट नभरुन्जेलसम्म खाए। त्यसपछि रब्बीले आफ्नो स्वार्थीपनको लागि घन्टी कहिल्यै पनि प्रयोग गरेन।